भाइ नमस्कार छ है। क्यामराम्यान भाइ पनि अत्यन्तै झन् घाममा त ह्यान्डसम भएछ त भाइ त। के हो यस्तो ह्यान्डसम देखियो त घाममा त। यसरी हामी प्राङ गर्छौँ, प्राङ भिडियोहरू यसरी आउँछ है गाइज। प्राङ भिडियो कसरी बनाउँछौँ भन्दाखेरि आज मैले त्यही देखाउने छु भनेको छु।
लाली चाट के भाग गई।
लाली चाट के भाग गई अन्तिममा। हेर्नुहोस् त, के हुन मिल्छ छैन, कोही बुझ्ने हुन्छन् कोही नबुझ्ने हुन्छन्। यसको लागि कन्टेन्ट क्रिएटरको लागि समस्याहरू कैयौँ समस्याहरू, यी समस्याहरू चुनौतीहरू आउँछन्। तर चुनौतीले जब हामी मोलेर समस्यालाई पनि हामीले समस्या होइन जस्तो गरेर हिँड्छौँ। हेलो सबैले नमस्ते, धेरै धेरै सम्झेको छु। आज शनिबारको बसाइमा छु म र विशेष गरेर आज म रुमबाट बाहिर निस्किरहेको छु कि म भिडियो कन्टेन्ट बनाउनको लागि म गइरहेको छु। र आज पनि विशेष गरेर मेरो भिडियो त सुरु भइसकेको छ र आज विशेष गरेर मैले प्राङ भिडियो बनाउन गइरहेको छु र एकजना साथी पनि मैले बोलाएको छु, मसँग क्यामेरा पनि बोकेको छु र प्राङ भिडियो कसरी गरिन्छ भन्ने कुराहरू विशेष आज तपाईँले देखाउने छु। क्यामेरा कसरी फिट गरिन्छ, कसरी लुकेर बनाइन्छ भन्ने कुराहरू मैले तपाईँले देखाउने छु। र आजको भिडियो सुरु भइसकेको छ। आजको भिडियो भनेको विशेष प्राङ गर्दा क्यामेरा कसरी फिट गरिन्छ र कतिजना चाहिन्छ भन्ने कुराहरू तपाईँले देखाउने छु। र भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियो सुरु भइसकेको छ गाइज। अत्यन्तै गर्मी छ र मैले झोला बोकेको छु, ज्याकेट पनि फुकाएर बोकिरहेको छु। त्यो कारणले गर्दाखेरि गर्मी भए पनि, चिसो भए पनि, जे जस्तो भए पनि, अप्ठ्यारो परिस्थिति भए पनि सजिलो मानेर म भिडियोहरू बनाउन हिँडिरहेको हुन्छु। भिडियो हेर्दै गर्नु। ओके गाइज, आज विशेष गरेर हामी अघि मैले तपाईँले भनेको थिएँ कि भिडियो सुरु भइसकेको छ र विशेष गरेर आज हामी प्राङ भिडियो गर्नेछौँ र मेरो साथमा क्यामराम्यान पनि आइसक्नु भएको छ। उहाँ फर्स्ट टाइम अस्ति पनि क्यामेरा चलाएर एउटा मेरो भिडियो खिचिसक्नु भएको छ र आज उहाँले पक्कै पनि राम्रो राम्रो भिडियो खिच्नुहुनेछ, उहाँको पनि बनाउने हो। र विशेष गरेर आज हामी यहाँदेखि पाटनतिर जान्छौँ। पाटन गएर हामी लगनखेलतिर निस्किनेछौँ र विशेष गरेर बाटोमा कहाँ उपयुक्त ठाउँ भेटिन्छ, कहाँ चाहिँ हामीले भिडियो बनाउन मिल्ने खालको ठाउँहरू भेट्छौँ, हामी त्यहीँ नै चाहिँ भिडियो बनाइहाल्नेछौँ कि प्राङ भिडियो हामीले कसरी बनाउँछौँ, क्यामेरा कसरी फिट गर्छौँ भन्ने कुरा आज मोबाइल पनि बोकेका छौँ र उहाँले क्यामेरा बोक्नु भएको छ। यसरी चाहिँ आज हामी भिडियो बनाउनेछौँ र विशेष गरेर तपाईँकै लागि कन्टेन्ट बनाउनको लागि आज शनिबारको बसाइमा म बसेको छु र आजको भिडियो पनि यस्तै यस्तै रहनेछ र तपाईँलाई यही क्यामेराले खिचेको प्राङ भिडियोहरू तपाईँले मैले देखाउने छु। र विशेष गरेर एकदम हामी ह्यान्डसम ह्यान्डसम दुई भाइ हिँडेका छौँ। उहाँ ह्यान्डसम कि म ह्यान्डसम हो? उहाँ निकै ह्यान्डसम हुनुहुन्छ आज चस्मा लगाएर, होइन? ह्यान्डसम हुनुहुन्छ उहाँ। ल
होइन गाइस, मजाक गर्दैछ।
ल ल ठिक छ।
पहिला मसँग नै प्राङ गर्थ्यो उहाँले।
हामी अब ठाउँमा पुगेपछि टक्कसित क्यामेरा फिट गरेर प्राङ भिडियो सुरु गर्नेछौँ र एक हप्ताभित्र अथवा डेली भ्लग हाल्ने कोसिस गर्नेछु म। डेली भ्लगमा कतिवटा प्राङ भिडियो आउनेछ, कतिवटा हिँडेको डुलेको घुमेको भिडियोहरू आउनेछ। यो भिडियो तपाईँ हेर्दै गर्नुहोला। भिडियो सुरु भइसकेको छ गाइज, भिडियो स्किप नगरिकन तपाईँ हेर्नुहोला। हामी एकैछिन बिसाउँ गाइज, अब किन भन्दाखेरि यो पार हो, पार भन्न बित्तिकै मान्छे बिसाउने ठाउँ हो। एकैछिन थकान बिसाइयो, हिँड्दै आएर चाहिँ यो ठाउँतिर आइपुगिसकेका छौँ। यो चाहिँ नि तपाईँको बालकुमारी पुलदेखि तलतिर खोला एउटा बगेको छ। यो खोलादेखि तल शङ्खमूल पर्छ। हामी यतातिर गएर पाटनतिर लाग्छौँ। एकैछिन हामी बिसायौँ, बिसाएपछि हामी हिँडेर कहाँदेखि हुन्छ हामी काम सुरु गर्नेछौँ। गाइज, यति बेला म पाटनतिर आइसकेको छु र विशेष गरेर आज भिडियो सुरु गर्न खोजिरहेका छौँ। तर चाहिँ नि प्राङ भिडियोहरू कन्टेन्टहरू बनाउन भन्न बित्तिकै ठाउँ उपयुक्त हुनु पर्यो, समय उपयुक्त हुनु पर्यो, हरेक कुरा राम्रो हुनु पर्यो। गर्मी आज धेरै छ, हिँडेका छौँ, हिँडेर यात्रा गरिरहेका छौँ भिडियो बनाउनको लागि। हिँड्नै पर्छ, कहाँ कन्टेन्ट राम्रो हुन्छ त्यहाँ बनाइन्छ। यो पाटनमा अत्याधिक राम्रो चिसो पानी रहेछ। यो कहाँदेखि आएको पानी हो, कहाँको पानी हो? अत्यन्तै अत्यन्तै काठमाडौँमा विशेष गरेर यस्तो पानीहरू देख्न त्यति धेर पाइन्न, छुन पनि अत्यन्तै चिसो, कति मिठो रहेछ गाइस, हेर्नुहोस् त। पिउन मिल्छ? बनायो अस्ति मसँग हो र। पानी एकदमै मिठो रहेछ। खोला खोल्सीको पानी, धाराको पानी प्रायः काठमाडौँमा हामी देख्न पाइन्न, किन भन्दाखेरि कुवाको पानी, इनारको पानी प्रायः जस्तो धेरै हुन्छ। गाउँघरमा भनेको बगेको पानी, खोलाको पानी अत्यन्तै राम्रो स्वच्छ पानी खान पाउँछौँ, अत्यन्तै चिसो मिठो रहेछ। अब ठ्याक्कसित हामी मन्दिरतिर आइसकेका छौँ। यो क्यामराम्यान भाइ पनि अत्यन्तै झन् घाममा त ह्यान्डसम भएछ त भाइ त, के हो यस्तो ह्यान्डसम देखियो त घाममा त। ल ठिक ठिक छ। ऊ भाइ चाहिँ नि बहुत बहुत के भन्छ, नेपाली भन्दा पनि मैथिली भाषामा उसलाई धेरै भाषा आउँछ मैथिलीको। ल भाइ, मैथिली भाषामा एक क्या है, मैथिली भाषा में डायलग ल बोल दो भाइ, बहुत अच्छा डायलग।
भोजपुरी शायरी है ना?
अँ भोजपुरी शैली।
भोजपुरी शायरी त्यो पनि लेडिजको रहेछ।
अँ अँ लेडिज क्या।
त्यो हान्छु ल।
ल
सुन, अनजान शहर में आयल रहनी, अनजान लड़का पीछा पड़ गई। अनजान शहर में आयल रहनी, अनजान लड़का पीछा पड़ गई।
वाह वाह।
आ 2 मिनट तक बैठनी।
सम्झो सम्झो, एक बार बोलो भाइ। गाइस ठ्याक्कसित अब एकदम मिठो सायरी जाँदैछ है। अघि उहाँले भन्दै हुनुहुन्थ्यो, अब फेरि भन्नुहुनेछ। र मलाई पनि अत्यन्तै भोजपुरी मनपर्छ है बोल्नको लागि। मलाई त्यति आउँदैन तर बुझ्न चाहिँ म बुझ्छु। अब भाइले एकदमै भोजपुरी सायरी हान्ने छ है ल।
अनजान शहर में आयल रहनी, अनजान लड़का पीछा पड़ गईल। अनजान शहर में आयल रहनी, अनजान लड़का पीछा पड़ गईल। आ का कहिए सखी, पादू के पोता लगे 2 मिनट तक बैठनी, वो ठलाली चाट के भाग गई।
लाली चाट के भाग गई अन्तिममा। ल यो सायरी चाहिँ विशेष गरेर जहाँ जहाँ हाम्रा चेलीबेटीहरू छन् त्यहाँ हान्नुपर्ने रहेछ। ओके गाइस, यति बेला हामी टक्कै पाटनदेखि हामी लगनखेल भएर जावलाखेल पुगेका छौँ र हामीले प्र्याङ्क भिडियो कसरी बनाउँछौँ भन्दाखेरि आज मैले त्यही देखाउनेछु भनेको छु। अघि धेरैवटा कन्टेन्टहरू हामी खिचिसकेका छौँ, त्यो अपलोड गर्नेछु। र क्यामराम्यान भाइले यसरी क्यामेरा मिलाउँदै हुनुहुन्छ, यसरी क्यामेरा मिलाइन्छ यहाँदेखि परसम्मको हामीले सुट गरेर भेट्ने गरी। अब म कसरी प्र्याङ्क गर्छु भन्ने कुरा पनि म थोरै देखाइदिन्छु ल। किन भन्दाखेरि अघि चाहिँ हामीले थाहा नपाइकन प्र्याङ्क गरेको हो, तर अहिले चाहिँ हामीले यसरी गर्छौँ भन्ने जुन कुरा हामी यसरी प्र्याङ्क गर्नुपर्छ, यसरी गरेका हुन्छौँ, यस्तो दुःख हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। यसरी उहाँले हेर्दै हुनुहुन्छ, अब उहाँले मलाई मात्र फोकस गर्नुहुन्छ, अब म माथि गएर प्र्याङ्क गरेर आएको हुन्छु, त्यो क्यामेराले देखाउँछ है। यसरी हामी प्र्याङ्क गर्छौँ। प्र्याङ्क गर्नको लागि क्यामेरा चाहियो, क्यामराम्यान चाहियो, अनि आफूमा फुल कन्फिडेन्ट हुनु पऱ्यो, नत्र गाह्रो हुन्छ है। हेर्दै गर्नु होला भिडियो। अब उहाँले यसरी लुकेर भाइले क्यामेरा खिचिरहेको छ। अब म प्र्याङ्क गर्न जान्छु होइन, कसैले थाहा पाएको छैन। अब क्यामेरा चाहिँ लुकाएर आएछ, त्यो यसले निकै परसम्मको लङ लेन्थसम्मको जुम तान्छ। यसरी हामी प्र्याङ्क गर्छौँ। प्र्याङ्क भिडियोहरू यसरी आउँछ है गाइज। ल पछि पछि आउनु। ल भाइ नमस्कार छ है। ल ठिक छ। के छ भाइहरू, ठिक छ? ल ल थोरै क्लिप हेर्नुभयो, ऊ क्यामराम्यानले त्यसरी क्यामेरा खिच्छ र म गएर चाहिँ डाइरेक्टली रूपमा त्यसरी प्र्याङ्क गरेर हुन्छु भने यी भाइहरूलाई मैले थोरै प्र्याङ्क गर्ने कोसिस गरेको हो। भाइहरूको नाम के हो भाइ? सलिन मगर। घर कता भाइको? हेम मगर। भाइको के हो? हजुर, सुभाष मगर, सलिन मगर, सलिन मगर, हेम मगर, उदयपुर सबै। अनि के गरिँदैछ भाइहरू यहाँ? आजको विशेष विशेष भिडियो यस्तै यस्तै हो। कन्टेन्ट त धेरैवटा मैले तयार बनाएको छु र यो जावलाखेल हो। जावलाखेलको हामी वरिपरि यसरी घुमेर हेर्न सक्छौँ। अत्यन्तै सुन्दर दृश्य देखिएको छ। यहाँ तलतिर भित्र चिडियाखाना हो। अस्ति अर्को मैले भिडियो पनि बनाएको थिएँ, त्यो भिडियो पनि तपाईँले हेर्नुभयो होला। काठमाडौँ आइसकेपछि छुटाउनै नहुने ठाउँ जावलाखेल हो। जुन जावलाखेलमा तपाईँ आइसकेपछि विभिन्न प्रकारको तपाईँले जनावरहरू त्यहाँ देखेर रमाइलो गर्न सक्नुहुनेछ। र मैले गर्ने प्र्याङ्क भिडियोहरू यस्तै हिँड्नलाई धेरै गाह्रो हुन्छ, कन्टेन्ट खोज्न गाह्रो हुन्छ, कन्फिडेन्ट चाहिन्छ, धेरै कुरामा अब्बल हुनु पर्यो, बोल्न जान्नु पर्यो हुन्छ। यो दुनियाँमा सबै मान्छे। हामी जुन पाटन दरबारमा घुम्दै जाँदाखेरि हामीले प्र्याङ्क भिडियो बनाउँदै आज धेरै कन्टेन्टहरू बनाएका छौँ। र आज विशेष गरेर यहाँ आइपुग्दाखेरि मैले उहाँहरूको जसले अघि क्यामेरा बोक्नु भएको थियो उहाँले चाहिँ उहाँहरूले प्र्याङ्कको लागि यहाँ आउनुभएको थियो र उहाँले सक्सेस गर्नुभयो होला सायदै। र त्यो भिडियो पनि हामीले रेकर्ड गरेर बोकेका छौँ। र यहाँ आइपुग्दाखेरि हामीले विभिन्न प्रकारको साथीहरू, विभिन्न प्रकारको मान्छेहरू हामी भेट्छौँ र उहाँहरू पनि एकदम राम्रै हुनुहुँदो रहेछ। त्यही भएर धेरै कन्टेन्ट बनाउँ भन्दा पनि थोरै उहाँहरूले पनि क्यामेरामा तानौँ जस्तो लागेर मैले खिचिरहेको छु। र उहाँहरू कहाँदेखि हुनुहुन्छ थोरै उहाँहरूले सोध्छु है त। तपाईँको नाम भनिदिनु त।
मेरो नाम चाहिँ रेजिना गहतराज हो। म चाहिँ कुन्ता काभ्रे पलाञ्चोकबाट।
के भन्नुभयो नाम एकपल्ट भन्नु त।
मेरो नाम चाहिँ रेजिना गहतराज हो।
ए अँ,
मेरो घर चाहिँ कुन्ता काभ्रे पलाञ्चोक हो।
ए बहिनीको?
मेरो नाम प्रभा केसी, मेरो घर चाहिँ प्युठान।
ए प्युठान र काभ्रेको कसरी भेट भयो त अनि?
हाम्रो चाहिँ हामी उहाँ दिदी चाहिँ उता कामबाट आइरहनु भएको थियो। अनि पछि हामी कोटेश्वरबाट म पनि हिँड्दै आएको थिएँ, उहाँ पनि हिँड्दै आउनुभएको थियो। अनि पछि हाम्रो
पानी परिरहेको थियो, अनि यतिकै बाटोमा यति एक्लै एक्लै थियौँ, अनि हिँड्दा हिँड्दै बोलेर अनि साथी बनेर कलमा कुरा गरेर अनि सधैँ बस्न लाग्यो।
ओके।
तपाईँसँग चाहिँ हामी बसिरहेको थियौँ, तपाईँ आउनुभयो अनि मतलब के के सोध्नुभयो अनि हामी जवाफ दियौँ सिम्पल।
शनिबारको बसाइमा आउनुभएको छ, के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ?
म 11 जोइन।
उहाँ ब्याचलर हो कि भन्नुभएको थियो होइन? ल, धेरै पढ्नु भएछ, शुभकामना छ, सकारात्मक हुनुहोला, राम्रो पढ्नु होला होइन। र आज शनिबारको बसाइमा उहाँहरू यसरी यो पाटन दरबारतिर आउनुभएको रहेछ र उहाँहरू जति चाहिँ राम्री हुनुहुन्छ त्यतिकै सोच विचार पनि राम्रो होस् भनेर म शुभकामना दिन चाहन्छु। अर्को कुरा, यस्तै भिडियोहरू म जोड्दै गर्नेछु, तपाईँ भिडियो हेर्दै गर्नुहोला गाइज। कस्तो लाग्छ के लाग्छ सब्सक्राइब सेयर लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। यति बेला हामी ठ्याक्कै यो पाटन भन्ने जुन क्षेत्रतिर ठाउँतिर छौँ र विशेष गरेर यो भिडभाड तपाईँ शनिबारको बसाइ हो देख्न सक्नुहुन्छ। र आज हामी विशेष कन्टेन्ट बनाउनको लागि हिँडिरहँदाखेरि यो भिडभाडमा एकदमै भिडियो बनाउन एकदम गाह्रो छ, कन्टेन्ट बनाउन एकदम गाह्रो छ, किन भन्दाखेरि कन्टेन्ट खोज्नु पऱ्यो, उपयुक्त ठाउँ खोज्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि यसरी दुःख गरेर बनाएको भिडियोहरू, दुःख गरेर बनाएको जुन कन्टेन्टहरू तपाईँले स्किप नगरिकन हेरिदिनु होला भन्नको लागि पनि म आग्रह गर्न चाहन्छु। यति दुःख छ, आज दिनभरि भइसकेको छ, मतलब दुई तिनवटा कन्टेन्ट मात्र हामीले तयार बनाउँदैछौँ कि हामीले तपाईँको लागि शनिबारको दिन दिनभरि छुट्याएर भिडियो बनाइरहेका छौँ। क्यामेरा खिच्ने भाइ है, उहाँले पनि बनाउँदै हुनुहुन्छ आज। त्यस कारणले गर्दाखेरि यसरी हामी जुन ठाउँतिर चाहिँ हिँडिरहँदाखेरि गर्मी त्यस्तै छ दिउँसोको, र क्यामेरा पनि मैले यसरी बोकेर आएको छु। अब टाढोदेखि खिच्नु पऱ्यो नि त प्र्याङ्क भिडियो त होइन, लुकेर खिच्नु पऱ्यो, कतै झापड आउँछ कि बा कतै गाली आउँछ कि भन्ने हुन्छ। तर जे जे आउँछ त्यो कुरा हामीले स्वीकार्छौँ, किन भन्दाखेरि कन्टेन्ट क्रिएटर भइसकेपछि, एउटा भिडियो बनाउने मान्छे भइसके पछाडि जे जे आउँछ, जे जे कुराहरू आउँछ ती कुरालाई स्वीकार गर्नुपर्छ। त्यसले गर्दाखेरि भिडियो हेर्नुहोला, यो भिडभाड हेर्नुहोस् ल। कोही बुझ्ने हुन्छन्, कोही नबुझ्ने हुन्छन्। यसको लागि कन्टेन्ट क्रिएटरको लागि समस्याहरू, कैयौँ समस्याहरू, यी समस्याहरू चुनौतीहरू आउँछन्। तर चुनौतीले जब हामी मोलेर समस्यालाई पनि हामीले समस्या होइन जस्तो गरेर हिँड्छौँ तब मात्र सफल हुने सम्भावनाहरू हुन्छ होला। त्यही सफल त भइएको छैन, त्यही पनि अहिले जुन सङ्घर्षको दौडानमा छु म, त्यसले गर्दाखेरि भिडियोहरू यस्तै यस्तै बनाउने छु, बनाइरहने छु। तपाईँले आजको भिडियो कस्तो लाग्यो, के लाग्यो, कहाँदेखि हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै भन्दै म तपाईँको असफल मिलन पल पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।